जो जेनजीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेनजीले बनाएको सरकार जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो।
तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने।
उहाँहरूले त्यो सडकमा आइरहँदाखेरि वर्दी लगाइराख्दाखेरि त्यो कुरा भुल्नु हुँदैन थियो कि चेलीमाथि त्यसरी उहाँहरूले हात लगाउनु हुँदैन थियो। त्यसको लागि त चेली पनि थियो होला नि त, थियो कि थिएन? त्यहाँ चेली पनि पुलिसहरू थियो होला नि त। तर किन त्यहाँ पुलिस प्रशासनबाट जो माइतीहरू हुनुहुन्थ्यो उहाँले जहाँ त्यहीँ हात पछाड गरेर लछार पछाड गरेर आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई उठाएर लगेको छ। आज पुलिस प्रशासनमा हाम्रै साथीहरू अहिले 50-60 जनाभन्दा बढी अहिलेसम्म उठाइरहेका छ। जहाँ सडकमा आएको थिएन उहाँहरू, जुन सडकमा नआएका गाडीमा आइरहेकाहरूलाई पनि रोकी रोकी जसको गोजीमा प्ले कार्ड छ अनि जसको गलामा यो राष्ट्रिय झन्डा छ उनीहरूलाई छानी छानी गाडी त्यहाँ नआइसकेसम्मसम्म उनीहरूले त्यहाँबाट उठाएर लगेको छ। के यही हो न्याय? के यही हो न्याय? म प्रश्न गर्न चाहन्छु हजुरलाई। आज यहाँ तमाम हजुरहरू यहाँ मिडिया हुनुहुन्छ अगाडि, हाम्रो आवाज सायद सुनिरहेको छ होला। जो आजभन्दा अगाडि जेनजी आन्दोलन जो भाद्र 23 र 24 गतेको हुँदै गर्दा जहाँ उनीहरूले बिना हतियार एउटा आवाज लिएर परिवर्तनको आवाज लिएर उहाँहरू सडकमा उत्रिरहँदाखेरि आज कतिजनाले एउटा देशको लागि बलिदान दिएर शहीद हुनुभएको छ। तर त्यही जो शहीद हुनुभएको छ, जसले आजसम्म पनि जो हस्पिटलको बेडमा रहिरहेको छ, उहाँहरूको न्यायको लागि हामीले एउटा एकजुट हुनुपर्छ भनेर युनाइटेडको कुरा गरिरहँदा एकताको कुरा लिएर हामी त्यहाँ उभिरहेका थियौँ। तर त्यहाँ एकताको कुरा गरिरहँदाखेरि त्यहाँ हामीले गुटको कुरा गरेका थिएनौँ, कुनै पनि जुटको कुरा गरेका थिएनौँ। तर हामी सबैजना युनाइटेड भएर एक भएर सबैजना यो पक्ष त्यो पक्ष त्यो सरकार पक्ष जेनजी पक्ष होइन, कुनै पनि गुटमा होइन, तर हामी सबैजना समान अधिकारले एक भएर एकगुट भएर अघि बढ्नुपर्छ भनेर त्यो एउटा आवाज लिएर हामी हिँडिरहँदाखेरि आज त्यहाँ हेर्नु हजुरले देखिसक्नुभयो होला, हाम्रै साथीहरू हेर्नु त्यहाँ मिडियामा देखिराख्नु भएको छ होला, कति मिडियामा देखिराख्नु भएको छ, हजुरले पनि लगाउनु भएको छ होला। त्यहाँ कुन तरिकाले हाम्रो साथीहरूलाई लगिएको छ। अहिलेसम्म पनि जो हामीले निमुखाहरूको आवाज अझै पनि दबाएर राख्ने यो कुन खालको सरकार हो? जो जेनजीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेनजीले बनाएको सरकार जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो? प्रश्न गर्न चाहन्छु हजुरलाई। यो आवाज हजुरले यो पठाइराख्नु भएको छ, कति मिडियाबाट गइरहेको छ होला, लाइभ गरिराख्नु भएको छ होला, देशभर यो पुगोस्। अनि हाम्रो सरकार जो जेनजीले बनाएको सरकार भनेर अहिले सबले चिनिन्छ नि, त्यो सरकारसम्म पनि हाम्रो आवाजहरू पुगेको होस्, म यो भन्न चाहन्छु। आज छटपटीले बसिरहेको छ त्यो जेलमा, जसले आफ्नो आमाको काखभन्दा टाढा गएको थिएन त्यो जेनजीहरू जो आज 12-13 वर्षको युवाहरू छ, कतिजना जेलमा कोचारी कोचारी राखेको छ, चछार पछार बनाएर गाडीमा ठेली ठेली जगटामा पक्रेर पछार्दै पछार्दै लगिएको छ त्यो चेलीहरूलाई। के उहाँले मागेको यही हो? हामीले पाउनुपर्ने न्याय त्यही हो? प्रश्न गर्न चाहन्छु म हजुरलाई।
तर हामीलाई युनिफाइड हुन पनि नदिने कस्तो यो नियम हो? कस्तो सरकार? युनिफिकेसनको क्याम्पेन पनि रोक्नुपर्ने। त्यही भएर हुँदैन, जे जे गर्नुपर्छ हाम्रो मागहरू छिटो पुरा हुनुपर्छ। यदि होइन भने युनिफाइड गर्नको लागि सरकारले केही गर्दैन अनि हाम्रो साथीहरूले यसरी दमन गरिन्छ, हामी जनताहरूको आवाज यसरी रोक्छ भने हुँदैन, सहँदैनौँ हामी चाहिँ। अझ कहाँ कहाँ जानुपर्छ गर्ने हो। त्यही भएर आज हामी यही गर्दैछौँ, हाम्रो युनिफिकेसन क्याम्पेन जबसम्म पुरा हुँदैन जे जे गर्नुपर्छ लाग्ने हो। त्यही भएर यति भन्दै सबजना जो जो हुनुहुन्छ आफ्नो सब कुराहरूलाई छोडेर युनिफाइड हुनुपर्छ देशको लागि भनेर। किनभने युनिफिकेसन किन? आज हाम्रो शहीदहरू, हजुर हाम्रो छोराछोरीहरू मरेको होइन त्यहाँनिर, कसको अलग्गै मरेको हो यहाँनिर? चाहे जोसुकैको छोराछोरी मरोस्, जोसुकैको छोराछोरी घाइते होस्, तर हाम्रै त हो नि नेपाली भएको नाताले। त्यही भएर हाम्रो घाइते सरहरू पनि, हाम्रो शहीद परिवारहरू पनि अझै आउँदै हुनुहुन्थ्यो, युनिफिकेसनको लागि आउँदै हुनुहुन्थ्यो। हुँदैन यसरी, अब युनिफिकेसन जसरी हुन्छ हुनैपर्छ। हस्, धन्यवाद। हामीलाई प्रशासनको आवाज नसुनेको भन्दा पनि युनिफिकेसन हुनुपर्छ भन्दै गर्दा हामीलाई त्यहाँनिर युनिफिकेसन हुनलाई पनि अधिकार नदिनु पर्ने, त्यो हुँदैन नि त। युनिफिकेसन हुनको लागि हो, यहाँनिर कुनै होलदङ्गा गर्नको लागि होइन नि त। त्यही भएर त्यो कुरामा पनि दिनुपर्छ। त्यही भएर हामी त जम्मै भेला त्यहाँनिर न हामीले।
होलदङ्गा गरेका थियौँ। युनिफिकेसन, ओन्ली वान थिङ, भेला हौँ है, एकजुट हौँ भन्नको लागि पनि सरकारले नदिनुपर्ने, दमन गर्नुपर्ने, हामीलाई चाहिँ युनिफाइड हुनलाई पनि नदिनुपर्ने।
अरू पार्टीहरूलाई पनि त प्रोटेस्ट गर्नु दिएको छैन नि अहिले त।
हामी पार्टीबाट आएका होइनौँ, हामी कुनै पनि पार्टीबाट आएका होइनौँ नि त। हामी त स्वतःस्फूर्त, हामी नेपाली नागरिक हो, जेनजीहरू हो, स्वतःस्फूर्त आएको हो। न त्यो हाम्रो न सरकारलाई न केही थियो, न केही थियो, न हामीले कसैलाई दबाब दिएका थियौँ, थिएनौँ नि त। युनाइटेड हुनुपर्छ, जस्ट एउटा आवाज थियो, युनाइटेड हुनुपर्छ, एकजुट हौ है भनेका थियौँ।
तपाईँहरू यत्रो 2 महिना चाहिँ कहाँ हराउनु भयो त?
अब हजुर 2 महिना कहाँ हराउनु भयो भन्नुहुन्छ?
आएर तपाईँहरू बोल्नुहुन्छ, 2 महिना चाहिँ कहाँ हराउनु त तपाईँहरू?
अनि अहिलेसम्म यहाँनिर जतिजना आइरहनु भएको छ त्यहाँसम्म हामीले प्रयास गर्दै गर्दा यति भइरहेका छौँ, आउँदै हुनुहुन्छ युनाइटेड हुनको लागि। तर आजसम्म यहाँ आउँदै गर्दा हामीले मात्र होइन, तर हाम्रो बाबा आमाको गभर्मेन्टको नि त यो एउटा जिम्मेवारी हो नि त, होइन र? छोराछोरीले एक ठाउँ, छोराछोरी झुन्ड झुन्ड भएर लड्दैछ भने देशलाई गभर्मेन्टले पनि एक ठाउँमा बनाउने यो चाहिँ गर्नु पर्दैन, गभर्मेन्टको जिम्मेवारी होइन यो कुरा। त्यही भएर हामी गभर्मेन्टलाई अपिल हिजो पनि पठाएका थियौँ। त्यही भएर हामी जस्ट गभर्मेन्टलाई हामीलाई एकजुट बनाइदिनुहोस् भनेर हामीले त्यो हिजो प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ। र त्यति भन्दै गर्दाखेरि हामीलाई यस्तो भयो, फेरि पनि भन्दैछु, 2 महिना कराउनु भयो, हामी यति हुँदैछौँ नि, यहाँ अझै आउँदै हुनुहुन्छ, म भन्दैछु नि हामी आउँदैछौँ। तर यहाँ हामी किन युनाइटेड हुनको लागि आएको भन्दै हुनुहुन्छ होला, आज चाहिँ किन 2 महिना कहाँ हराउनु भएको थियो? अनि यहाँ आउँदैछौँ त हामी, तर आज युनाइटेड यहाँ आवाज मिडियाबाजी गर्नको लागि हामी आएर बोल्नको लागि यहाँनिर प्रोग्रामको लागि यहाँ माइती घर मण्डलामा मात्रै बसेको होइन। तर हामी आज हेर्दै गर्दाखेरि त्यो जो जो शहीद हुनुभएको थियो, घाइतेहरू हुँदै हुनुहुन्थ्यो, साँच्चै यहाँनिर त्यो हामी जेनजीहरूले मागेको कुराहरू पुरा भएको छ त छैन नि त? साँच्चै भएको छ भन्नुहोस् त हजुरहरू, भएको छ छैन नि त? त्यही भएर एक्लै एक्लै भए, झुन्ड झुन्ड भए, आफू आफू गए, कोही एउटा गुटको, कोही अर्को गुटको, कोही पार्टीको जेनजी अरे, जेनजीको नाममाथि यसरी खेलेर हुन्छ? त्यही भएर जेनजीहरू भनेको जो सुरुमा आउँदाखेरि जुन आवाज उठाइरहेको थियो त्यही आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो हराउँदै गइरहेको छ, स्वार्थमा मान्छे निस्क्यो, त्यही भएर युनिटी फर्स्ट भनेर हामी आएको हो। त्यही भएर मात्रै यहाँ जबरजस्ती हामीलाई यहाँ युनिटीको लागि कुरा उठाउन पनि हामी जबरजस्ती नै भएका हौँ।